फेरि गुल्मीमा दुई घर बगाउँदा 4 जनाको मृत्यु भएको छ। दर्शक महानुभाव नमस्कार, म प्रकाश टन्डन। हामी मौसम अपडेटमा छौँ। देशभर के के भइरहेको छ भन्ने विषयमा तपाईँलाई जानकारी गराइराखेका छौँ। फेरि भर्खरै मात्र गुल्मीको मुसिकोट नगरपालिका 1 बिसौनीमा आज बिहान 9 बजेको समयमा घर माथिबाट गएको लेदो सहितको पहिरोले विष्णु विक र हुकुम विकको घर पुरिएको छ। पहिरोमा पुरिएर बिसौनाका 40 वर्षीय गोरे विक, 47 वर्षीय हुकुम विक, 66 वर्षीय मुसुरी विक र 2.5 वर्षकी रियन्सी विकको ज्यान गएको छ। दर्शक महानुभाव, हामीले तपाईँलाई मौसम सम्बन्धी जानकारी गराइराखेका छौँ र आज र भोलि विशेष त भारी वर्षाको सम्भावना छ। उक्त पहिरोमा पुरिएर विष्णु विक र नुना विक घाइते हुनुभएको छ। उहाँहरू दुवैजनाको स्थानीयवासीले उद्धार गर्नुभएको थियो। अहिले उहाँहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। अहिले घटनास्थलमा प्रहरी चौकी पौदी अमराईबाट प्रहरी सहायक निरीक्षक लखनलाल चौधरीको कमान्डमा 4 जनाको टोली घटनास्थलमा खटिएको छ। दर्शक महानुभाव, र गुल्मीमा मात्र होइन, पहाडी जिल्लामा विशेष त पाल्पा, स्याङ्जा, बागलुङ लगायत विभिन्न ठाउँमा अहिले भारी वर्षा भइरहेको छ। रूपन्देही, कपिलवस्तु लगायतका जिल्लाहरूमा वर्षा भइरहेको छ र क्षति पनि उत्तिकै भइरहेको छ। विभिन्न ठाउँमा डुबान भइरहेका छन्। सरकारले विशेष त ध्यान दिइरहेको छैन। पूर्व तयारी गर्नमा अलिकति कहीँ कतै सरकार चुकेको हो कि भन्ने हामीले आभास गरेका छौँ। यस्तो महाविपत्तिमा सरकार कहाँ गएर बसेको छ? किन पूर्व तयारी भइरहेको छैन? हामीले एउटा कुरा के याद गर्न जरुर छ भने हामी हाम्रो समस्यामा जसलाई समस्या परेको छ उसलाई मात्र भोग्ने हो, दोस्रो कसैले आभास गर्दैन। हुनसक्छ अब पहिरो गएका ठाउँमा घटनास्थलमा गएर स्थानीय सरकारका जनप्रतिनिधिहरूको लाइन लाग्छ, त्यहाँ फोटो खिच्न यति हतार हुन्छ कि फोटो खिचेर पोस्टाउन हामी जनतासँगै छौँ, जनताको दुःखमा छौँ भन्ने जनाउनको लागि त्यति हतार हुन्छ। त्यति नै जसरी फोटो पोस्टाउन हतार हुन्छ, त्यो हतार पूर्व तयारीमा गरेको भए आज गुल्मीमा यो क्षति बेहोर्न पर्ने थिएन होला। पक्कै पनि तपाईँलाई के लाग्छ? हामीले यो मौसमको विषयमा हिजोदेखि नै निरन्तर जानकारी गरिराखेका छौँ। मौसम आज र भोलि विशेष त सक्रिय भएको छ, देशैभर सक्रिय भएको छ, एउटा भूभागमा मात्रै होइन। तसर्थ पनि सचेत हुनु जरुर छ, सुरक्षित स्थानमा गएर बस्नको लागि जरुर छ। यदि तपाईँको मोबाइलमा म्यासेज आउँछ मौसमको विषयमा र तपाईँ यदि सतर्कता अपनाउनु पर्ने परिस्थितिमा हुनुहुन्छ, नजिकै ठुलो खोला छ, नदी छ भने बहाव बढ्ने स्थितिमा तपाईँलाई म्यासेज आउँछ र सतर्कता अपनाउनुहोला कृपया। यदि भन्दा भन्दै पनि आफू जोखिम ठाउँमा बसियो भने हाम्रो ख्यालख्यालैमा ज्यान जान्छ। हेर्नुहोस् त, बल्ल तल्ल पाएको यो जीवन यसरी खेर नफालौँ र विशेष त पहाडी एरियामा अझै पनि भूगोलको कारणले गर्दाखेरि धेरै यस्ता दुर्घटना हुन्छन्। दुर्घटना भयो भने मैले अघि भने जस्तै समाचार आउँछ हतार हतारमा, जनप्रतिनिधि गएर हतार हतारमा अरूलाई देखाउनकै लागि भए पनि फोटो पोस्टाइन्छ, तर पूर्व तयारीमा भने कसैको ध्यान छैन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोला। यात्रा अत्यावश्यक परे मात्रै यात्रा गर्नुहोला, अन्यथा तपाईँ यात्रा पनि नगर्नुहोला। यो बर्खाको मौसममा पानी परिरहेको छ, कहीँ कतै हिँड्दा हिँड्दै गाडीलाई पहिरोले च्याप्छ, पहिरोले बगाउँछ। भर्खरै मात्र सिमलतालमा 65 जनालाई बगाएको खबर त यहाँहरूले थाहा पाइसक्नु भएको छ। दुई बस अझै पनि बेपत्ता छन् र केही यात्रु मात्रै भेटिएका छन्, शव मात्रै भेटिएको छ, अन्यथा जीवितै भेटाउन सकिएको छैन र धेरै त्रिशुलीमै बग्नु परेको त्यो विडम्बनालाई सम्झेर भए पनि तपाईँ हामी यो विपत्तिमा जोगिन जरुर छ। तपाईँ यदि जोखिम छ, यहाँ पहिरो जान्छ, यहाँ हामीलाई असुरक्षित छ जस्तो तपाईँलाई लाग्छ भने कृपया सुरक्षित ठाउँमा वासस्थान गर्नुहोला र अझै तपाईँलाई विपत्ति परेको छ भने नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोला, जनप्रतिनिधिज्यूहरूलाई सम्पर्क गर्नुहोला। यहाँहरूलाई हामी आग्रह गर्छौँ र निरन्तर मौसमको विषयमा पनि तपाईँलाई जानकारी गराइराखेका छौँ। मैले भने अघि नै, यदि विपद पर्यो भने तपाईँ हामीलाई पर्ने हो, सिंहदरबारमा बसेका ती राजाहरूलाई पर्दैन। ती राजाहरू फोटो खिच्छन्, फेरि सिंहदरबारमा फर्किन्छन्, एसी रुममा बस्छन्, चिसो भए तातो बनाएर बस्छन्, तर पीडा तपाईँ हामीले खेप्ने हो। बर्खा आउँछ, ज्यान जान्छ, तपाईँ हाम्रै जान्छ। अनि चिसो आउँछ, पुसमाघ लाग्छ, कठाङ्ग्रिएर ज्यान तपाईँ हाम्रै जान्छ। कसैलाई वास्ता छैन भन्नुमा मात्रै गणतन्त्र हो, स्वतन्त्र हो, तर यहाँ बाँच्नु पाउने अधिकार तपाईँ हाम्रो छ। तर तपाईँ हामीले नै ख्याल गर्नुपर्छ। हामी अरूलाई गाली गरेर बस्नुभन्दा पनि तपाईँ हामी आफै सुरक्षित हौँ, आफ्नो लागि आफै गरौँ। र यदि महाविपत्ति परेको छ र केही अप्ठ्यारो परेको छ भने नजिकैको प्रहरी कार्यालयमा तपाईँले सम्पर्क गर्नुहोला। निरन्तर मौसम अपडेट र विविध जानकारीको लागि सार्थक मझेरी टेलिभिजनलाई फलो गर्नुहोला, हामीसँगै रहनुहोला, हामीलाई हेर्नुहोला। अहिलेको लागि म प्रकाश टन्डन ओझेल पर्ने आज्ञा चाहन्छु। बाँकी तपाईँलाई अपडेट हामी दिँदै जानेछौँ। नमस्कार।